सल्लाहकार बद्रीप्रसाद लम्साल सरलाई पनि केही आफ्ना कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। सबै साथीहरूलाई नमस्कार। धन्यवाद यो कार्यक्रम आयोजना गर्नुको सबैभन्दा पहिला त म यहाँलाई धन्यवाद दिन चाहन्छु। कल्पनाजीले प्रस्तुत गरेको सुने मैले, धेरै समसामयिक पनि छ। अब अलि यसलाई हामीले अब सबै मेम्बरहरूको बिचमा चाहिँ कसरी पुर्याउन सकिन्छ अलिकति म्यासेजको रूपमा लैजानुपर्छ होला जस्तो लाग्यो। ठिकै लाग्यो मलाई यो, होइन, मसिनो नै छ। अब अहिले प्रस्तुत गर्नुभयो अब के गर्ने भन्ने विषयमा भूमिकाको बारेमा पनि। अब अर्को चाहिँ अब हामीले जुन प्रकारले यो कोरोना त अब यो विश्वले नै भोगिरहेछ र यो सबैको एउटा नयाँ प्रकारको के भन्ने अब अनुभव भन्ने कि भोगाइ भन्ने अब स्थिति छ। हिजो हामीले बुझ्दाखेरि चाहिँ यसलाई एक हप्ता, दुई हप्ता, एक महिनासम्मको बढी जुन अनुमान गरेका थियौँ, वास्तवमा अब हामीले अहिले बुझ्दाखेरि अब हामीले चाहिँ यो छिट्टै तुरुन्तै अथवा कुनै एउटा हप्तामा चाहिँ यो ठ्याक्कै इन्डिङ हुने विषय होइन रहेछ। यसले लामो समय लिन सक्छ। यो अब कुन भूमिकामा जान्छ भन्ने, कुन अवस्थामा जान्छ भन्ने पनि अब भन्न सक्ने अवस्था भएन। अब सुरुमा हामीले लकडाउन गर्दाको अवस्थामा चाहिँ यी भित्रको समुदायभित्रलाई सेपरेट गर्नको निमित्त हामी अब क्वारेन्टाइनमा के अरे उसमा लकडाउनमा बस्यौँ र करिब करिब हामीले 2-3 हप्ता बिताइसक्दाखेरि चाहिँ विदेशबाट आउनेहरूको भन्दा बाहेक चाहिँ अब हामी फ्री छौँ। अब हामीले त्यति धेरै ठुलो चाहिँ महामारी भोग्नुपर्छ होला जस्तो अनुमान हामीले गरेका थिएनौँ। केही हामी अलिअलि खुसी पनि थियौँ। वास्तवमा एक महिनासम्म पनि त्यति धेरै महामारीको रूप लिएको थिएन। त्यसैले हामी एक दुई हप्तामा चाहिँ अलिकति फ्री हुन्छौँ, भारतको चाहिँ कतिको समस्या आउँछ भन्ने कुरा मात्रै हो। तर अहिले डरलाग्दो स्थिति के हो भने अब एउटा त बाहिरबाट आउने, विशेष गरी भारतबाट आउनेहरूको प्रकोप त महामारीको रूपमा आइ नै गइहाल्यो। अब हामीले यो माथिल्लो भागमा हिजोदेखि बसेको स्थानीयहरूमा पनि क्रमशः समस्याहरू देखिन थाल्यो। सुरक्षाकर्मी, स्वास्थ्यकर्मीको तहसम्म पनि देखिन थाल्यो र बुढापाकाहरूको भन्दा नि भर्खर भर्खरका मानिसहरू प्रभावित हुने र अहिलेसम्मको मृत्युको अवस्था हेर्दाखेरि पनि भर्खरको मानिसहरूमा देखियो। त्यस हुनाले फेरि यो महामारीको रूपले चाहिँ अलिक डरलाग्दो रूप लिएको छ र अहिले पनि हामी आफै समुदायभित्र आफै आफै पनि विश्वास गर्न सक्ने अवस्था छैन। किन भन्दा यो बिचमा हामी पनि हाम्रा केही सम्पर्कहरूमा गयौँ नयाँ नयाँ ठाउँमा, त्यसले गर्दा हामी आफै पनि अलिकति सुरक्षित कसरी हुने भन्ने कुरो पहिलो चाहिँ हामीले त्यो महामारीबाट सुरक्षित हुने कुरा नै पहिला हामी समितिहरू त्यसपछि आएर हाम्रा सदस्यहरूलाई अलिकति अझ पनि व्यवहार गर्नुपर्छ। यो अलिकति हामीले यसमा फेरि हाम्रो भूमिका आउँछ जस्तो लाग्छ। अर्को चाहिँ अब जहाँसम्म व्यावसायिक क्रियाकलापको कुरा छ, मैले अहिले भने यो चाहिँ एकदमै एक हप्ता दुई हप्ता अथवा 20 गते 25 गते आएपछि फेरि हामी स्वाभाविक ढङ्गले एकैपटक फेरि हाम्रो हिजोको जस्तो अवस्थामा पुग्दैनौँ। यसले 2-5 महिना लिन सक्छ। त्यसो भए अब हामीले चुको लाएर हिजो जसरी सुरुमा लकडाउनमा हामी चाहिँ एक प्रकारको अलिक फुर्सदिलो भएर बस्यौँ, त्यस्तो होइन। अब नयाँ प्रकारको अल्पकालीन स्ट्राटेजीहरू बनाउनुपर्छ। त्यो स्ट्राटेजी चाहिँ अब होल जिल्लालाई कभर गर्न कतिको सक्छ, एउटा विशिष्टतामा पनि बनाउनुपर्छ जस्तो मलाई लाग्छ। स्थानीय तहको आधारमा जस्तो गाउँपालिकाहरूमा र सहरमा र गाउँमा भनौँ न, गाउँपालिका भन्दा नि सहर र गाउँमा अलिकति फरक फरक विशेषता हुन्छन्। संस्थाको कारोबारको आफ्नो विशेषता पनि छ, अलिकति समुदायमा आधारित छ, कुनै कुनै भने अत्यन्त भेगमा रहेका सदस्यहरू छन्। कहीँ हामीले लघुवित्तको काम गरिरहेका छौँ, त्यसले पनि हामीलाई चाहिँ अलिकति चाहिँ तपाईँको त्यहाँ काम गर्ने, त्यसैले विशिष्टतामा अल्पकालीन स्ट्राटेजी पनि हामीले बनाउनु पर्छ। र हिजो बनाएको स्ट्राटेजीहरू अथवा स्ट्राटेजी भन्दा पनि अब जुन प्रकारको आवधिक वार्षिक योजनाहरू थिए त्यसलाई कार्यान्वयन गर्नको निम्ति मिटिङ बसेर जुन प्रकारको हामीले योजना बनाउँथ्यौँ, अब ठ्याक्कै त्यो फ्रेममा हामी अहिले गर्न सक्दैनौँ। त्यसैले अब हामीले अन्डरस्ट्यान्डिङमा कैयौँ कुराहरू चाहिँ हामीले यस्तै प्रविधिको माध्यमद्वारा अथवा चाहिँ हामीले चाहिँ व्यवस्थापनको टिम अथवा पदाधिकारीको टिमको लेभलसम्म मात्रै बसेर नि एउटा अन्डरस्ट्यान्डिङ गरेर केही कुराहरू चाहिँ गतिविधिहरू अगाडि बढाउनुपर्छ। त्यसैले अब प्रकोप पनि फैलँदैछ, घट्दो अवस्थामा छैन, बढ्दो अवस्थामा छ। तर हामीले व्यवसायलाई अब रोकेर हिजो जस्तो ढ्याक्कै चाहिँ लक गर्न सक्ने अवस्था छैनौँ। त्यसैले अब अहिलेको विशेषतामा नयाँ चाहिँ अल्पकालीन स्ट्राटेजी बनाएर हाम्रो व्यवसायलाई अगाडि बढाउनु पर्यो। र अहिले कल्पनाजीले नि भन्नुभयो, वास्तवमा त्यहाँ धेरै हामीले ख्याल पुऱ्याउनु पर्ने चाहिँ हामीले अलिकति सदस्यको बारेमा कति राख्न सक्छौँ। विशेष गरी सहरमा यो कुराको गुनासो पनि आउन सक्छ।
हामीलाई ब्लेम पनि छ कि सदस्यहरूको चुलो बलेको छ कि छैन हेर्न सक्ने अवस्थामा सहकारीहरू भएनन् भन्ने अवस्था छ। त्यसैले हाम्रा सदस्यहरूको आर्थिक हैसियतहरू फरक फरक छन्। त्यसैले वास्तवमा चुलो नै बल्न नसक्ने र उपचारै गर्न नसक्ने कन्डिसनमा हाम्रा सदस्य पुगेका छन् भने त्यसलाई हामीले होल एउटै सदस्यलाई एउटै आँखाले नहेरौँ, वर्गीकरण गरौँ र अत्यन्त विपन्न चाहिँ सदस्यहरूलाई हामीले संस्थागत रूपमा अथवा हामीले हाम्रा सदस्यहरूबाटै पनि कलेक्सन गरेर हामीले केही समय चाहिँ उनीहरूको चुलो बाल्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। अब जहाँ छन् नयाँ प्रकारको योजनाहरू, व्यवसायहरू, उद्यमहरू गर्नको निम्ति हामीले सदस्यलाई जुन सपोर्ट गर्थ्यौँ, लोनहरू सपोर्ट गर्थ्यौँ, अरू प्रविधि सपोर्ट गर्थ्यौँ, त्यो कुरा अहिलेको अवस्थामा कतिको हुन्छ, कति सम्भव छ? मलाई लाग्छ अब केही कुराहरू चाहिँ सुरु गर्ने भनेको छ सहकारीले अहिले गर्ने भनेको विशेष गरी कृषि क्षेत्रकोमै हो। अब कृषि क्षेत्रमा पनि अहिले पनि तरकारीको समस्या, विशेष गरी हाम्रा सदस्यहरूले उत्पादन गरेका तरकारीको, कुखुरामा दुधको पनि अहिले पनि अब उत्पादन बढाउनुहोस्, गर्नुहोस्, हामी त्यसलाई सपोर्ट गर्छौँ भन्ने भन्दा नि बजारीकरण गरिदिने कुरामा कसरी लिङ्क गर्न सकिन्छ, किनभने कृषि सदस्यहरूको उत्पादनलाई बजारसँग लिङ्क गर्ने कुराहरू पनि अब हाम्रो चाहिँ एउटा योजनाभित्र बनाएर हामीले सपोर्ट गरिदिनु पर्यो। अहिले पनि त्यो कुराहरू चाहिँ अब त्यो पनि सुरक्षित ढङ्गले गर्नु पर्यो। अब अहिले कल्पनाजीले भन्नुभएको थियो हाम्रा गतिविधिहरू, कार्यालयहरू, कर्मचारीको कुराहरूको सेड्युल बनाउने कुराहरू, सुरक्षाको कुराहरू, उहाँहरू कर्मचारीलाई हामीले काममा लगाइरहने तर सुरक्षा गर्न सकेनौँ भने पनि हुनसक्छ। त्यसैले अब यो ठ्याक्कै अहिले हामीले भनेको जस्तै हुन्छ भन्ने छैन। अहिले पनि भन्नुभयो एउटा निर्देशन आउँछ, त्यसको भोलिपल्ट अर्को विशिष्ट परिस्थिति उत्पन्न भइरहेछ। अब यसरी जान्छ होला, अब यसरी घटनाक्रम अगाडि बढ्छ होला, अब हामी यसरी जान सक्छौँ होला भनेर हामीले एउटा परिकल्पना गर्छौँ एक दिन दुई दिन अगाडि, एक दुई दिन पछाडिको घटनाक्रमले अर्कैतिर मोड लिइरहेको हुन्छ। त्यसैले अहिले मैले भनिरहेकै कुराहरू सबै ठ्याक्क हुबहु मिल्छ भन्ने कुरा होइन, नयाँ प्रकारको विशेषता आउन सक्छ। त्यसैले हामी यति अपडेट हुनु पऱ्यो कि अब हामीले एकदमै चाहिँ सम्पर्कबाट बाहिर रहन भएन, सञ्चालकहरू नै अपडेट हुनु पऱ्यो, सदस्यहरूलाई व्यवहार गरिराख्नु पऱ्यो, हतोत्साही पनि बनाउनु भएन, निराश पनि बनाउनु भएन। भोलि उनीहरूलाई हामीले लगानी गरेको व्यवसायहरू छोडेर उनीहरू पलायन भइसक्ने अवस्था बढाउने हामीले ठेकिदिनुपर्छ। त्यसैले कति कुरा हामीले ठान्न सक्छौँ, कति कुरा हामीले स्थानीय सरकारहरूसँग लिङ्क गर्न सक्छौँ, प्रदेश सरकारसँग लिङ्क गर्न सक्छौँ, त्यो कुरा पनि अलिकति हामीले अब यसरी नै हामीले अनलाइनबाट पनि हामीले चाहिँ समन्वय गर्नुपर्ने स्थिति देख्छु म। त्यसैले अब हतोत्साही नबनाऊ, निराश पनि नहौँ र धेरै ढुक्क पनि बनिहाल्न सक्ने अवस्था छैन र एउटै सूत्रमा एउटै डालोमा हामीले क्रियाकलाप गर्न सक्ने अवस्था छैन। विशिष्टतामा कसरी गर्ने भन्ने कुरा चाहिँ गर्नुपर्ने स्थिति छ। यो कुरा चाहिँ हामीले अलिकति सदस्य संस्थाहरूलाई अब कसरी हामी ग्रुपमा बनाएर जान्छौँ अथवा के गरेर जान्छौँ, म्यासेजहरू पनि हामी डे टु डे गरौँ र कर्मचारी साथीहरू सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यही नै हो। अब अहिले मैले तपाईँहरूको साथीहरूलाई यसो मलाई लागेको कुरा चाहिँ अब तुलनात्मकमा हामी केही सङ्घको हिसाबले पनि केही क्रियाशील भएको देखिन्छ। विशेष गरी बचत सङ्घको हिसाबले कल्पनाजीले, अब सङ्घको अहिले हाम्रो सुमिताजीहरूले पनि समन्वय सम्पर्क हिसाबले चाहिँ अब गतिविधि गरिरहनु भएको छ। अब तर पनि केही अन्यलताहरू छन्। सहकारी संस्थाहरू सञ्चालन गर्ने, कारोबार गर्ने भनेको बचत तथा ऋणमा पैसा लिने दिने नै हो। अब पैसा ल्याउनुहोस् भनेर चेप्न सक्ने अवस्था छैन, आउन सक्नेले दिन सक्ने अवस्था छैन। समस्या के आउन सक्छ भने अहिलेसम्म त केही पैसाहरू कहीँ सेभिङमा हुनसक्छ। अब कर्जो टार्न किन्दा किन्दा पैसा हुने मान्छेले पनि तिर्नुपर्ने ठाउँमा, बचत गर्ने ठाउँमा गर्न सक्ने अवस्था नहुन सक्छ कि भन्ने पनि अवस्थाहरू भएको हुनाले अब हामीले अत्यन्त चाहिँ चनाखो सचेत चाहिँ हुनुपर्ने अवस्था छ। फेरि सदस्यहरू हतोत्साही बन्नु होला, त्यसमा पनि हामीले एकदमै ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद बद्री लम्साल सरलाई आफ्ना एकदमै महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको निम्ति। सञ्चालक तर्फबाट अध्यक्षज्यूहरूसँग र व्यवस्थापन तर्फबाट व्यवस्थापकज्यूहरूसँग पनि आफ्ना केही विचारहरू, आफ्ना केही अनुभवहरू सेयर गर्ने कार्यक्रम राखेका छौँ। त्यो म अब सुरुवात गर्न गइरहेको छु। जानकी चौधरी सञ्जीवनी साकोसका अध्यक्षज्यूलाई जोड्न चाहन्छौँ।
नमस्कार। जिल्ला बचत तथा ऋण सहकारी सङ्घले मकवानपुर कोभिड-19 महामारी भएको आज 57 दिन भइसक्यो। यस्तो महामारीको अवस्थामा पनि आफ्नो छाता सङ्गठनभित्र पर्ने प्रारम्भिक सहकारी संस्थासँग प्रभावकारी मिटिङको व्यवस्था गर्नुभएको जिल्ला बचत तथा ऋण सहकारी सङ्घले अध्यक्ष श्री कल्पना श्रेष्ठज्यू, व्यवस्थापक श्री सुमित्रा वाइबाज्यू, साथै यो कार्यक्रम प्रसारणको लागि सहयोग पुर्याउनु भएको कर्मचारीज्यूहरू र उपस्थित साकोसका सम्पूर्ण पदाधिकारीज्यूहरू, र व्यवस्थापकज्यूहरू र कर्मचारीज्यूहरूमा नमस्कार, जय सहकारी। दैनिक अब हामी संस्था सञ्चालन गर्नलाई त पहिला हामीहरूको चैत 9 गते एउटा सूचना आयो। सूचना आएर पनि हामी त्यो बेला चाहिँ सञ्चालन गर्न सकिएनौँ। तैपनि सदस्यहरूलाई चाहिँ जानकारी गराएर फोन मार्फत हामी र यो यो नम्बरमा सम्पर्क गर्नुहोस्, अनि त्यसपछि तपाईँहरूको सुविधा पाउँछ भन्ने कुरा चाहिँ अलिक दिन हामी दुःख कष्टले नै सदस्यहरूलाई चाहिँ सेवा सुविधा दियौँ। त्यस पश्चात निर्देशन आए अनुसारको हामी कार्यक्रम के अरे संस्था सञ्चालन गर्दै गयौँ र संस्था सञ्चालनकै क्रममा 11 बजेदेखि 2 बजीसम्म सञ्चालन गऱ्यौँ। त्यो बिचमा पनि सदस्यहरूलाई धेरै कष्ट नै भयो। उहाँहरू आउँदाखेरि पनि बाटोघाटोमा उहाँहरूलाई चाहिँ अप्ठ्यारै पर्यो, तैपनि हामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधा दिँदै गयौँ। र त्यसपछि फेरि पुनः सूचना आएपछि हामी 10 बजेदेखि 1 बजेसम्म एकदम निरन्तर सुचारू गर्दै गइराखेका छौँ। र हामी आज सदस्यहरूलाई उहाँहरूको बचत फिर्ताको क्रम जो कि सदस्यहरूलाई चाहिँ अप्ठ्यारो परेको बखत, बिरामी परेको बखत उहाँहरूले चाहिँ सूचना गर्दाखेरि हामीहरूलाई उहाँलाई बोलाएर भए पनि उहाँहरूलाई चाहिँ हामी बचत फिर्ता गऱ्यौँ। तर बचत फिर्ता गर्दाखेरि एकदमै चाप बढ्ने भएको हुँदाखेरि हामी बचत एकैचोटि फिर्ता गर्न गाह्रो हुने हुन्छ भनेर हामी एउटा निर्णय गरेर सीमित बचत हामी तोकेर हामी सदस्यहरूलाई चाहिँ परिचालन गर्दै गइराखेका छौँ। र आजसम्म पनि हामीहरूको त्यही क्रमले चाहिँ चल्दै आएको छ र अरू काम पनि दैनिक रूपमा चाहिँ सुचारू रूपमै काम भइराखेको छ। र हामी कर्मचारीहरूलाई सुविधा दिनको लागि उहाँहरूलाई पनि सुरक्षित राख्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ ग्लोभ, मास्क, सेनिटाइज गरेर चाहिँ हामी एकदम व्यवस्थित गरेर राखेर र सदस्यहरूलाई पनि त्यही किसिमको हात धुन लगाएर सेनिटाइज दिएर दूरी कायम राखेर हामी चाहिँ सेवा दिँदै आइराखेका छौँ। र अहिलेसम्म त भगवान्को कानमा नपरोस्, अहिलेसम्म हामीलाई त्यो दुर्घटना भएको छैन, अहिलेसम्म राम्रै छ र सदस्यहरू पनि अलिक सन्तुष्टै देख्छु म। र पनि सदस्यहरूलाई चाहिँ हामी हरेक ठाउँमा पनि हामी सूचनाबद्ध गर्दै ल हामीहरूको संस्था त दैनिक खुलिराखेको छ, तपाईँहरू सेवा लिनु छ दिनु छ भने पनि आउनुहोस् है भनेर हामी भन्दै गयौँ। हरेक क्षेत्रमा पनि यो कुराहरू पुग्यो। सदस्यहरू पनि त्यही क्रममा चाहिँ यहाँ सेवा लिन पनि आइराख्नु भएको छ र सेवा दिन पनि आइराख्नु भएको छ। इच्छा लागेको व्यक्तिहरू ऋण पनि तिर्न आउनु भएको छ, ब्याज पनि तिरिराख्नु भएको छ। अब नहुनेहरूलाई चाहिँ हामी करकाप चाहिँ गरेका छैनौँ। लकडाउन खुलिसकेपछि मात्रै के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर हामी चाहिँ त्यो सोचिराखेका छौँ। र त्यो लकडाउनकै क्रममा पनि सदस्यहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर हामी सदस्यहरूलाई केही सुविधा होस् भनेर हामी ब्याजमा बाँकीको ब्याजमा हामी 6% छुट दिएका छौँ। र सदस्यहरू अहिले महामारी भएकै अवस्थामा पनि हामीसँग तरलता आइ पनि राखेको छ र हामी उहाँहरूलाई चाहिँ बचत पनि फिर्ता गर्न सकिराखेको छौँ। अहिले त्यस्तो सङ्कट त आइपरेको छैन, भोलिको अवस्थामा के हुन्छ भन्न चाहिँ सकिन्न। अहिले चाहिँ अहिलेसम्म हामी अलिकति राम्रै छौँ र स्वस्थै छौँ, संस्था अहिले चाहिँ स्वस्थै छ। भोलिको अवस्था के हुन्छ भन्न चाहिँ सकिन्न, भविष्यको कुरा त कसैले पनि केही गर्न सक्दैन। र कथनकालीन ठुलो बचत लिन आउने व्यक्तिहरूलाई पनि हामी कुनै अवस्था हेरेर उहाँहरूको के काम हो कसो काम हो उहाँहरूको कुरा हेरेर बुझेर मात्रै हामीहरूलाई चाहिँ उहाँलाई चाहिँ 2 लाख 4 लाखसम्म पनि हामी दिएका छौँ, तर सबैलाई हामी दिन सकेका छैनौँ। र यो अवस्थामा सदस्यहरूले चाहिँ आफ्नै इच्छाले पनि आवधिक बचत पनि लिएर छन्, ठुलो बचत पनि लिएर छन्। हामी एकदम खुल्ला रूपमा चाहिँ उहाँहरूले दिएको रकम हामी स्वीकारिरहेछौँ। र भोलिपल्ट फेरि उहाँहरूले चाहिँ फेरि फिर्ता लिन खोज्नुभयो भनेदेखि हामीले त्यो फिर्ता दिनको लागि पनि हामी तरलता अहिलेसम्म संस्थामा चाहिँ 26% रहेको छ। भनेपछि अब अस्ति सुरुमै हाम्रो सदस्यहरूले ऋण माग्न आए, ऋण माग्न आउँदा के कारणले माग्न आउनु भएको, कसो कारणले माग्न आउनु भन्दाखेरि र अहिले पनि हामी सदस्यहरूको घरमा भेटघाट गर्ने, असाध्य रोग लागेको व्यक्तिहरूकामा पनि मरेको ठाउँमा पनि हामी पुगिराखेको छौँ। यो कुरा अब हामी अतिरिक्त क्रियाकलाप पनि हामी कतिपय गर्न सकेको छैनौँ र त्यो अतिरिक्त क्रियाकलापमा जुन हामीहरूको रकम बचेको छ त्यो रकमलाई चाहिँ परिमार्जन गरेर अर्को काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने आज यही फोरममा म जानकारी गर्न चाहिरहेको छु। र हामीहरूको जुन भोलि लकडाउन खुलिसकेपछि पक्कै पनि ऋणको पनि चाप आउँछ, बचतको पनि चाप आउँछ। त्यो अवस्थामा हामी उहाँहरूको परियोजना हेरेर व्यवसायीहरू छ भनेदेखि उहाँहरूलाई रकम थपेर व्यवसाय राम्रो सञ्चालन हुन्छ भन्ने पनि लाग्छ भनेदेखि उहाँहरूले चाहिँ ऋण प्रवाह गरेर उहाँसँग चाहिँ हामी सुरक्षित हुन्छौँ। उहाँले हामीसँग बचत फिर्ता गर्ने अवस्था र दिन सक्ने अवस्था गरेर हामी ऋण लगानी गर्छौँ र त्यही अनुसारको बचतको लागि पनि हामी अलिकति सुरक्षितै भएर बसेका छौँ। र जो कि हामीहरू कतिपय कुराहरू हामीले अहिले लकडाउनको कारण कुनै कार्यक्रम गर्न सकेका छैनौँ, जो कि चैत 8 गते नै सञ्चालक अभिवृद्धि तालिम राखेका थियौँ, त्यो गर्न सकिएन। माथिबाट नै भयो कि 10 जनाभन्दा बढी माथि बस्न सकिँदैन भन्ने त्यो कुरा गर्न हामी स्थगित गऱ्यौँ। त्यस्तो त्यस्तो कुरामा चाहिँ हामी अलिकति पछाडि पऱ्यौँ र हुन त अहिले लकडाउनको कारणले गर्दाखेरि धेरै कुराहरूमा चाहिँ हामी पछाडि नै परिराखेका छौँ। र हामीहरू अध्यक्षज्यूले पनि भन्नुभयो हाम्रो धेरै कुरा आइसक्यो, त्यहाँ कर्मचारी व्यवस्थापनदेखि लिएर राख्न त राखेका थियौँ, सबै कुराहरू आइसक्यो। उहाँहरूले पनि पक्कै पनि यो कुरालाई चाहिँ मनन गरेर नै हामीहरूलाई चाहिँ अगाडि नै उहाँहरूले चाहिँ प्रस्तुत गर्नुभयो। यसको लागि उहाँहरूलाई धेरै मनदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जो कि हामी भन्नु परेन, उहाँले हामीहरूको मनको कुरा चाहिँ लिनुभयो भनेर चाहिँ सम्झिन्छु। छोटो सदस्यहरूलाई तरकारी वितरण पनि गऱ्यौँ र अहिले र जो सदस्यहरू हाम्रो निम्न वर्गदेखि मध्यवर्गदेखि उच्च वर्ग पनि छ र जो सदस्यहरूको चुलो बलेको छैन त्यो सदस्यहरू पनि हामी पहिचान गरेर, किन हामीहरूको टोल कमिटी गठन छ, टोल परिचालन समिति गठन छ, उहाँहरू मार्फत हामी टोल टोलमा गएर हामी त्यो कलेक्सन हामी गरिराखेका छौँ र अहिलेसम्म आइपुगेका छैन त्यो कुराहरू, यसको लागि पनि हामी अगाडि बढ्दैछौँ। र यति भन्दै अब धेरै कुराहरू पनि थियो, तर समयको अभावले गर्दाखेरि
दिदीलाई धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भएको निम्ति। अब अहिले चौगडा साकोसका अध्यक्ष श्याम कुमार श्रेष्ठ सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण श्रोतामा चौडा बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त म यो लकडाउनको अवधिमा जिल्ला बचत सङ्घले सहकारी बिचमा जुन अन्तरङ्ग कार्यक्रम को व्यवस्था गरियो, म जिल्ला बचत सङ्घ परिवारलाई म धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त म आज जुन जिल्ला बचत सङ्घले यो कार्यक्रम राख्यो, यसमा मैले चाहिँ आफ्नो भनाइहरूभन्दा पनि जिल्ला बचत सङ्घले जुन महत्त्वपूर्ण यो त आफ्ना छाता सङ्गठनमा रहेका सहकारी संस्थाहरूलाई जुन किसिमको यो निर्देशित यो लकडाउनको अवधिमा गर्नुपर्ने, पालना गर्नुपर्ने कुराहरू यहाँ प्रस्तुत गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र चाहिँ विशेष गरेर यो लकडाउनको अवधिमा वास्तवमा हामीले चाहिँ अब सहकारीमा कस्तो खालको समस्या चाहिँ आइपर्न सक्छ भन्ने खालको यो प्रमुख कुरो हो। यो मैले खालि एउटा व्यक्ति एउटा कुनै संस्थाको कुरा गरिरहेको छैन। यो हाम्रो मकवानपुर जिल्लामा जति पनि चाहिँ सहकारी संस्थाहरू छन्, ती संस्थाहरूमा कस्ता किसिमका समस्याहरू आइपर्न सक्छन् भन्ने सम्बन्धमा म संक्षिप्तमा भन्न चाहन्छु। एउटा संस्थागत समस्या आउन सक्छ, संस्थागत संस्थाभित्र कस्तो खालको समस्या आउँछ र अर्को सदस्यहरूलाई कस्तो खालको चाहिँ समस्या परिरहेको छ यो कोरोनाको कारणले, यसमा हामीले विश्लेषण गर्न आवश्यक छ जस्तो लाग्छ। र विशेष गरेर चाहिँ हामी सदस्यसँग आधारित भएको कारणले गर्दाखेरि सदस्यको समस्या पहिलो समस्या हो। त्यो समस्या कस्तो खालको समस्या परिरहेछ भन्ने खालको हामीले त्यो बुझ्नुपर्छ र त्यो बुझिसकेपछि त्यो समस्यालाई समाधान गर्न हामीले चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र चाहिँ विशेष गरेर चाहिँ अहिले सदस्यहरूमा पर्ने समस्या सम्बन्धमा कोरोनाको कारणले उनीहरूले जुन किसिमको व्यवसाय पेसा गरेको छ सबै चाहिँ अहिले चाहिँ लकडाउनको कारणले बन्द भएको छ र उनीहरूको आय स्रोत चाहिँ बन्द भएको छ र जसको कारणले गर्दाखेरि चाहिँ खाद्यान्नको सामग्रीहरू किन्न सकिरहेको छैन, औषधि उपचारहरू गर्न सकिरहेको छैन। यो चाहिँ विशेष अवस्था चाहिँ यो समस्या हो, यो सदस्यहरूमाथि चाहिँ परेको विशेष चाहिँ समस्या हो भनेदेखि संस्थाहरूमा जुन किसिमको आम्दानीको स्रोतहरू बन्द भएको छ या निक्षेपको स्रोतहरू बन्द भएको छ, जुन किसिमको चाहिँ सदस्यहरूले चाहिँ बचत गर्थ्यो त्यो बचत बन्द भएको छ र चाहिँ जुन किस्ता आइरहन्थ्यो त्यो किस्ता चाहिँ अहिले चाहिँ बन्द भएको छ र चाहिँ जस्तो तिर्न सक्ने, ऋण तिर्न सक्ने सक्षम व्यक्तिहरूले पनि, ऋणीहरूले पनि यो अवधिमा संस्थाले या चाहिँ राज्यले केही सुविधा दिला कि भनेर चाहिँ त्यो आशमा नतिरिरहेको अवस्था छ। यस कारणले गर्दाखेरि चाहिँ यो सहकारी संस्थामा भित्रिने सहकारी संस्थाको आयको स्रोत सबै बन्द भएको कारणले गर्दाखेरि सहकारी संस्थालाई पनि समस्या भएको छ र जसको कारणले गर्दाखेरि म सर्वप्रथम म चाहिँ सदस्यहरूलाई चाहिँ अब यो यसबाट बच्नको लागि के उपाय गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ सदस्यहरूले चाहिँ अब वैकल्पिक जुन व्यवसाय गरिरहेको छ बन्द भएको छ र अब वैकल्पिक सम्भावित वैकल्पिक उपायहरू चाहिँ हेर्नुपर्छ। जस्तो कृषिमा हामी कृषि गर्न सक्दछौँ, कृषितर्फ अब हामी उन्मुख हुनुपर्छ जस्तो लाग्छ। र दोस्रो हामीसँग जुन किसिमको सीमित साधन स्रोत छ त्यसलाई मितव्ययी ढङ्गले चाहिँ प्रयोग गर्नुपर्छ। यो सदस्यहरूलाई चाहिँ हामीले छाता सङ्गठनद्वारा यो अनुरोध गर्नुपर्ने कुरो हो जस्तो लाग्छ। र संस्थामा विशेष गरेर चाहिँ अहिले चाहिँ अब निक्षेप आयको स्रोत बन्द भएको कारणले गर्दाखेरि चाहिँ किस्ता रोकिएको छ र चाहिँ खर्च चाहिँ बढेको छ। अब सदस्यहरूलाई चाहिँ अब ब्याज लिन आउँछ, ब्याज दिनै परेको छ र चाहिँ निक्षेप फिर्ता लिन आएको छ, निक्षेप फिर्ता दिनै पर्छ। र चाहिँ अर्को हाम्रो चाहिँ आन्तरिक खर्च जुन चाहिँ अफिसको आन्तरिक खर्च छ त्यो निरन्तर भइरहन्छ। त्यस कारणले गर्दाखेरि यी समस्याहरू चाहिँ छ। र चाहिँ अब यो लकडाउनको अवधि अब यो निश्चित यति नै निश्चित समयको लागि भनेर चाहिँ अहिले चाहिँ भन्न चाहिँ सकिने अवस्था छैन। यो भयावह किसिमले यसको अनिश्चित कालसम्म यो चाहिँ लामो समयसम्म यो जान सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जिल्ला बचत सङ्घले चाहिँ उनलाई धेरै राम्रो खालको योजनाहरू ल्याइएको छ। र चाहिँ यसमा हाम्रो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब सहकारी संस्थाहरूमा बचत निक्षेप चाहिँ फिर्ता लिन आएको खण्डमा त्यो समस्या पर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जिल्ला बचत सङ्घले चाहिँ सङ्कटकालमा चाहिँ ऋण प्रवाहको एउटा चाहिँ व्यवस्था गर्नुपर्छ, म यो अनुरोध गर्न चाहन्छु। अर्को जुन किसिमको अहिले जिल्ला बचत सङ्घको छाता सङ्गठनमा चाहिँ रहेका संस्थाहरू छन्, ती संस्थाहरूले चाहिँ आफ्ना सदस्यहरूलाई जुन किसिमको ब्याजको चाहिँ छुट दिएको छ, हर्जानाको छुट दिएको छ, त्यो एकरूपता भएन। त्यो एकरूपता चाहिँ गर्न पायो भने राम्रो हुन्थ्यो भन्ने म जिल्ला बचत सङ्घलाई चाहिँ म चाहिँ सुझाव दिन चाहन्छु। र अन्तमा यो चौडा बचत तथा ऋण सहकारी संस्थाले अहिलेसम्म चाहिँ गरेका गतिविधिमा चाहिँ हामीले अहिले अफिस चाहिँ अब हाम्रा सदस्यहरूलाई सेवा दिनको लागि चाहिँ 10 बजीदेखि हामीले 1 बजीसम्म कार्यालय चाहिँ खोलेका छौँ र हामीले सीमित भुक्तानी 25,000सम्म हामीले भुक्तानी गरेका छौँ। र कोरोनाबाट बच्नलाई हामीले हाम्रा सेयर सदस्यहरूलाई चाहिँ सुरुको अवधिमा मास्क वितरण गऱ्यौँ र अहिले अफिस कार्यालयमा हाम्रा कर्मचारीहरूको सुरक्षाको दृष्टिकोणको साथै सदस्य आउने सहकारीमा आउने सदस्यहरूको सुरक्षाको दृष्टिकोणलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ सामाजिक दूरी कायम गरेका छौँ र चाहिँ सेनिटाइजर प्रयोग गरेका छौँ। यी चाहिँ व्यवस्था भयो। र चाहिँ हामीले सदस्यहरूलाई अहिलेसम्म अब चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि ब्याज किस्ता तिर्न आउँदाखेरि हामीले चाहिँ यो कोरोना प्रभावित क्षेत्रको चाहिँ हामीले कोरोना प्रभावित अवधि भित्रको ब्याजमा हामीले चाहिँ पुरै चाहिँ हर्जाना छुट गरेका छौँ र लागेको ब्याजमा अहिलेसम्म ब्याज लागेको ब्याजमा 10% हामीले चाहिँ छुट दिएका छौँ र गतिविधिमा यी नै हुन्।
सर, हजुरको टाइम अलिकति सकिसकेको छ, अलिक छोट्याउनु पर्छ।
धन्यवाद, धन्यवाद। मेरो कुरो सक्यो। यहाँलाई जुन किसिमको यो चौडा बचत तथा ऋण सहकारी संस्थालाई चाहिँ यो त चाहिँ सौभाग्य दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हस्, धन्यवाद श्याम कुमार श्रेष्ठ सरलाई पनि आफ्ना भनाइहरू, आफ्नो विचारहरू प्रस्तुत गर्नुभएको निम्ति। यसै गरी अब हामी अर्को वक्ताको लागि अगाडि बढ्दैछौँ। सक्रिय महिला साकोषका अध्यक्ष श्री श्रमिक लामाज्यूलाई पनि आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यो विषम परिस्थितिमा पनि विभिन्न माध्यमबाट अपनाएर हुन सक्ने प्रविधिको प्रयोग गरेर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले जुन किसिमको अवसर दिनुभएको छ एकदमै सराहनीय छ, आभार व्यक्त गर्दछु। सम्पूर्णलाई, सञ्चालक र व्यवस्थापन टिम सम्पूर्णलाई धन्यवाद।
यो अवस्थामा खास गरी अब अहिले हामीले चाहिँ कसले के कहाँ कसरी गर्ने भन्ने कुरा के आउँछ, भोलि अहिले एकैछिनमा 5 मिनट पछाडि के हुन्छ, कस्तो अवस्था आउँछ भन्ने कुरा आकलन गर्न नसक्ने अवस्था हुँदाखेरि हामीले अब अघि जिल्ला हाम्रो अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको जस्तै त्यो घटनाक्रमहरूमा हामी सबैजना रेगुलर डाइरेक्ट इन्डाइरेक्ट रूपमा जोडिने र प्रभावित हुने क्रममै छौँ। त्यसमध्येमा अब हामीले चाहिँ अब नर्मल्ली चैत्र 10 गतेसम्म चाहिँ हामीले नर्मल्ली कामहरू गरिराखेका थियौँ। त्यसपछि चाहिँ हामीले दसैँ गतेबाट चाहिँ 10 गतेको हाम्रो चाहिँ नियमित मिटिङ हुन्थ्यो। त्यो मिटिङले चाहिँ हामीले चाहिँ यो अब समूहको बैठकहरूलाई चाहिँ स्थगित गर्ने कि भनेर हामीले चाहिँ समूहको बैठकको लागि चाहिँ व्यवस्थापन गर्नको लागि हामीले सेनिटाइजरको प्रयोग गर्ने, अनि पन्जाको प्रयोग गर्ने, अनि यो कलेक्सन भएको क्यासहरूलाई चाहिँ सेनिटाइजरिङ गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले सामाजिक दूरी कायम गर्ने भनेर निर्णय गरेको थियो। त्यो निर्णय गरेर काठमाडौँ आएको थियो, बेलुका चाहिँ लकडाउनको घोषणा भएछ। अनि अहिले चाहिँ म काठमाडौँमै छु, लकडाउनमै छु। यो प्रविधिबाट नै संस्थामा जोडिने र सदस्यहरूसँग जोडिने काममा छौँ। त्यो क्रममा चाहिँ हामीले लकडाउनको क्रममा पनि विशेष गरी अब सहकारीहरू चाहिँ यो बेला के गर्ने भन्ने कुरा निकोल हुन नसक्दाखेरि चाहिँ हामीले स्थानीय सरकारहरूसँग सल्लाह गर्दाखेरि चाहिँ अहिलेको यो पहिलो लकडाउनको अवस्थामा चाहिँ सम्पूर्ण गतिविधि चाहिँ बन्द गरिदिनुहोस् भन्ने खालको हामीलाई चाहिँ सुझाव आएको कारणले हामीले चैत्र 18-20सम्म चाहिँ हामीले टोटल्ली बन्दै गऱ्यौँ। तर त्यो बिचमा पनि हामीले सम्पर्क व्यक्तिहरू तोकेर निश्चित बचत रकमहरूलाई चाहिँ झिक्न दिने मिल्ने अवस्था चाहिँ हामीले सदस्यहरूलाई चाहिँ त्यो हिसाबले कारोबार सञ्चालन गऱ्यौँ। त्यसपछि चाहिँ हामीले त्यो सँगसँगै हामीले चाहिँ यो कोरोना सङ्क्रमणको अवस्था, सङ्क्रमणको तौर तरिकाहरू, सङ्क्रमणले हुने प्रभावहरू र त्यसबाट बच्न सक्ने बच्ने उपायहरूको विषयमा चाहिँ हामीले जनचेतना समूहमा पनि विभिन्न फ्लेक्स चार्टहरू लगेर चाहिँ छलफल गर्ने भन्ने कुरा थियो। फ्लेक्सहरू चाहिँ हामीले छपाउनै सकेनौँ, तुरुन्तै हाम्रो निर्णय पनि हुने र लकडाउन पनि एकैचोटि भएको कारणले हामीले गर्न सकेनौँ। तर हामीले स्थानीय मिडियाबाट र सोसल मिडियाबाट, सामाजिकबाट चाहिँ र अनि हामीले चाहिँ वडा र गाउँपालिकाले गरेको माइकिङबाट पनि गरेको थियौँ। यो विधिहरूबाट चाहिँ हामीले जनचेतनाको कार्यक्रमहरू सञ्चालन गरेर घर दैलो कामहरू र ओडासँग मिलेर सम्बन्धित ओडामा चाहिँ डाटा कलेक्सनहरू अनि सदस्यहरूको उहाँहरूले पनि डाटा कलेक्सन गर्ने र हामीले पनि सँगसँगै हिँडेर उहाँहरूको हाम्रो सदस्यहरूको अवस्था र यो लकडाउनले र कोरोनाले प्रभाव पर्न सक्ने स्थितिहरूको विषयमा हामीले बुझ्ने काम गऱ्यौँ। त्यसपछि हामीले यो सँगसँगै विभिन्न त्यसपछि चाहिँ हामीले चाहिँ यो व्यक्ति तोकेर चाहिँ बचत मात्रै निकाल्ने कामहरू गऱ्यौँ र त्यसपछि चाहिँ हामीले फेरि पनि लकडाउन थपिसके पछाडि फेरि पनि हामीले स्थानीय सरकारसँग नै समन्वय गर्नुपर्ने भएको भएर के गर्न सक्छौँ भन्दाखेरि सल्लाह गर्दाखेरि उहाँहरूले बचत दिन सकिने, अफिस खोल्न सकिने, तर मान्छेलाई चाहिँ आवत जावत गर्न नदिने भन्ने खालको कुरा भइसके पछाडि हामीले त्यही हाम्रो व्यवस्थापन टिमका साथीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट चाहिँ रकमहरू चाहिँ हामीसँग भएको क्यास तरलतालाई चाहिँ व्यवस्थापन गरेर त्यही त्यही ठाउँबाट चाहिँ आपतकालीन ऋण सेवा जस्तो हाम्रोमा सुत्केरी ऋण पनि छ, अनि त्यसपछि आपतकालीन ऋण छ, त्यो दुवैलाई चाहिँ प्रदान गर्ने गरेर त्यो व्यवस्था गऱ्यौँ। त्यस पछाडि हामीले यो बिचमा हामी बैठक बस्न सकेनौँ र हामी फोन र सामाजिक सञ्जालबाट मात्रै जोडिने काम भयो। हामीले यो बिचमा अफिसमा बसेर आफ्नो सदस्यहरूलाई चाहिँ दैनिक फोन गरेर उहाँहरूको अवस्थाको जानकारी लिने कामहरू गरिरह्यौँ र अहिले पनि निरन्तर छ। सदस्य राहतको लागि हामीले वैशाख 3 गते चाहिँ बैठक बसेर केही यो हाम्रो माथिल्लो सञ्जालबाट जिल्ला सङ्घ अनि केन्द्रीय सङ्घ र प्रदेश नम्बर 3 सरकारले र स्थानीय सरकारले दिएका सुझाव निर्देशनहरूलाई पालना गर्दै हामीले पनि सदस्य राहतको लागि राहतकै लागि हामीले छुट्टै यो अरू ठाउँमा जस्तो खाद्यान्नको पोकाहरू हामीले बाँड्न सकेनौँ। किनभने हामीले चाहिँ स्थानीय सरकारसँग हामीले यो काम गर्छौँ भन्दाखेरि हामीले तोकेको ठाउँमा जानुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ हामीले हाम्रो कार्यक्षेत्रभित्र नपर्न पनि सक्छ भन्ने कारणले हामीले चाहिँ सँगसँग मिलेर एउटा राहतको उसमा योजनामा सहभागी भयौँ भने हामीले पिपिई चाहिँ संस्थाले छुट्टै गाउँपालिकालाई चाहिँ पाँच सेट पिपिई सेट चाहिँ हस्तान्तरण गर्यौँ।
हजुर
त्यस पछाडि हामीले चाहिँ सदस्यहरूको लागि चाहिँ वैशाखसम्म चाहिँ ऋणको असुली उप हामीले आफैले जोडदार चाहिँ गर्दैनौँ, तर हामी सम्पर्कमा रहने र उहाँहरूलाई चाहिँ वैशाखसम्म चाहिँ उहाँले मिति पुगेको किस्ताहरू आउनुहुन्छ भने 10% ब्याजमा 10% छुट, अनि जेठसम्म आउनु भने 7%, अनि असार 20 गतेसम्म आउनु भने 5% छुट दिने भनेर हामीले निर्णय गरेका छौँ। अब आज के नयाँ आयो कि अहिले के नयाँ आयो कि भन्ने कुरा मात्रै प्रतीक्षामा हुने र अब एकदमै फेरि हामीलाई के समस्या आयो भने संस्था सञ्चालन गर्नलाई सदस्यबाट धेरै नै दबाब आउने, तर प्रशासनबाट फेरि रोकावट आउने, त्यसले गर्दाखेरि हामीलाई समस्या भयो। र अहिले चाहिँ हामीलाई संस्था चाहिँ सञ्चालन गर्ने तर क्यास म्यानेजमेन्टको लागि चाहिँ गाह्रो भइरहेछ, किनभने हामीलाई चाहिँ नजिकमा भएको एउटै ब्याङ्क, ब्याङ्क अफ काठमाडौँ, त्यसले चाहिँ हामीलाई पर्याप्त क्यास चाहिँ दिन सक्दैनौँ भनेको छ। तर सुरुमा हामीलाई त्यो समस्या भयो, अहिले चाहिँ हामीले यो छुटको कारणले चाहिँ सदस्यहरूले आफैले चाहिँ के अरे बचत सङ्कलन के अरे असुलीको कुराहरूले चाहिँ अगाडि बढाएको कारणले चाहिँ असुलीले गर्दाखेरि चाहिँ हामीलाई अलि सजिलो भइरहेछ। र सँगै अहिले चाहिँ हामीले यो जेठबाट चाहिँ सदस्यहरूकै अनुरोधमा सदस्यहरूलाई नै हामीले रोक्दा रोक्दै सदस्यहरूले नै समूहहरू सञ्चालन गरेर समूहबाट चाहिँ बचत आउन थालिसके पछाडि हामीले त्यो समूहलाई व्यवस्थापन र मर्यादित अनि सुरक्षित बनाउन लागि भनेर फेरि हामीले यो जेठ 1 गतेबाट चाहिँ सुरक्षित रूपमा बचत सङ्कलन पनि गर्न थालेका छौँ। अब यो कहिलेसम्म सञ्चालन गर्न सक्छ त त्यो भन्न सकिँदैन, तर हामीले त्यो एरियामा चाहिँ कस्तो अवस्था हुन्छ त्यसको विश्लेषण गर्दै चाहिँ हामीले यो काम गर्ने योजना बनाइरहेका छौँ। हामीले ऋणलाई चाहिँ अब अवस्था हेरेर र अनि सदस्यको माग र उहाँको चाहिँ त्यो लगानीको क्षेत्र हेरेर अवस्था विश्लेषण गरेर चाहिँ 2 लाखसम्मलाई लगानी गर्ने कि भनेर निर्णय चाहिँ गरेका छौँ, तर अहिलेसम्म लागू चाहिँ गरेका छैन। यो सुत्केरी र आपतकालीन ऋणलाई मात्रै हामीले चाहिँ के अरे लागू गरिसकेका छौँ। यो चाहिँ यो के अरे कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब अवस्था हेरेर सदस्यहरूले चाहिँ हाम्रो क्षेत्रमा चाहिँ एकदमै बढी यही बेलामा चाहिँ लगानी गर्नुपर्ने अवस्था, तर अब उहाँहरूको नै माग एकदमै धेरै छ, त्यो कारणले चाहिँ अब हामीले त्यो निर्णय गरेका छौँ। तर अब अवस्था के हुन्छ हेर्दैछौँ र हामीले अहिले चाहिँ निरन्तर जेठ वैशाख 3 गतेबाट चाहिँ सम्पूर्ण रूपले सुरक्षित तोकिएको, अब सम्पूर्ण रूपले भन्नु र पिपिई र सेनिटाइजर अनि त्यसपछि हात धुने मास्क पन्जा सबैको व्यवस्थापन गरेर पूर्ण रूपमा चाहिँ हामीले पूर्ण रूपले होइन 11 बजीदेखि 2 बजीसम्म चाहिँ कार्यालय सञ्चालन गर्छौँ र समूह पनि हामीले सञ्चालन गरिरहेका छौँ।
श्रमिक दिदी।
हस्, धन्यवाद, मैले यो जानकारी गराएँ।
हजुर हजुर, हस्, धन्यवाद श्रमिक दिदीलाई आफ्नो विचारहरू आफ्नो अनुभवहरू सेयरिङ गर्नुभएको निम्ति। यसै गरी अब हामी व्यवस्थापनतर्फ जाँदैछौँ। व्यवस्थापकहरूमध्येबाट हेटौँडा बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक श्री रामशरण गौतम सरलाई पनि आफ्नो विचारहरू राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरू सम्पूर्णमा नमस्कार। यो लकडाउनको समयमा पनि साकोसहरूसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर जुटाइदिनु भयो, त्यसको निमित्त धन्यवाद। जिल्ला सङ्घका अध्यक्ष कल्पना श्रेष्ठज्यू, व्यवस्थापक सुमित्रा वाइबाज्यू लगायत सम्पूर्ण यस ग्रुपमा अन्तरङ्ग संवादमा जो जुट्नु भएको छ उहाँहरूलाई हेटौँडा साकोसको तर्फबाट म हार्दिक नमन गर्न चाहन्छु। अहिलेको यो विषम परिस्थिति छ, यो विषम परिस्थितिमा हामीले आफू पनि बच्नु छ र आफ्नो समाजलाई पनि बचाउनु छ।
र हामीले संस्थाको कामलाई पनि अगाडि बढाउनु पर्ने आवश्यकता छ। अब यी सबै कुराहरूलाई संयोजन गरेर हामीले कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको निमित्त सबैभन्दा पहिला म घटनाक्रममा जान्छु। चैतको पहिला सातादेखि नै नेपाल सरकारले अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण कामहरू बन्द गर्ने जुन निर्णय गरेको थियो, त्यतिखेरदेखि नै हामीले व्यक्तिगत सुरक्षाका विधिहरू अपनाएका थियौँ। हाम्रा सदस्यहरूलाई संस्थामा आउँदाखेरि लाइन बसाउने, 1 मिटरको दूरी कायम गर्ने, उहाँहरूलाई चाहिँ सेनिटाइजर चाहिँ प्रयोग गर्न लगाउने र निस्किने कारोबार गरेर निस्किसकेपछि हात साबुन पानीले हात धोएर जाने व्यवस्था गरेका थियौँ। तदनुसार हामीले काम गर्दै गयौँ। 11 गतेदेखिबाट लकडाउन भएको छ र त्यो लकडाउन अवधि हामीले एक हप्ता चाहिँ केही पनि काम गर्न सकेनौँ। यो कस्तो खालको महामारी हो बुझ्नै टाइम लाग्ने खालको चाहिँ अवस्था रह्यो र कति समय जाने हो अलिकति निराशा पनि छायो। त्यो कारणले गर्दा हामीले त्यहाँ काम गर्न सकेनौँ र त्यसको एक हप्ता पछाडि हामी सञ्चालक समितिको अध्यक्षज्यू लगायत कोषाध्यक्षज्यू सहित हामी बसेर अब यसरी हुँदैन, सम्पर्क व्यक्ति चाहिँ राखेर हामीले चाहिँ कारोबार सुरु गर्नुपर्छ भनेर दुईजना कर्मचारी साथीहरूलाई न्यूनतम अति आवश्यक पर्ने सदस्यहरूलाई 10,000 रुपियाँ भुक्तानी दिने व्यवस्था गऱ्यौँ। त्यो क्रममा चाहिँ हाम्रो चैत्र महिनाको कारोबार टोटल्ली न्यून अवस्थामा रह्यो। हामीले चाहिँ हाम्रो मासिक रूपमा टर्नओभर चाहिँ 12-13 करोड रुपियाँ टर्नओभर हुन्थ्यो भनेदेखि हामीले लगभग 1 करोडको हाराहारीमा मात्रै कारोबार गर्न सक्ने अवस्था त्यतिखेर रहेको थियो। र वैशाखको 3 गते हामी सञ्चालक समितिको बैठकबाट ब्याज रकममा 7.5% चाहिँ छुट दिने भनेर भनिसके पछाडि कार्यक्रममा बढोत्तरी के अरे यो वित्तीय व्यवस्थापनमा बढोत्तरी पनि हुँदै गएको छ र वैशाख महिनामा हामीले लगभग 2-2.5 करोडको चाहिँ कारोबार गर्न चाहिँ सफल पनि भएका छौँ। अब यसमा चाहिँ यो विषम परिस्थितिमा सबैभन्दा पहिला त सुरक्षात्मक उपायलाई नै हामीले मुख्य रूपमा ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसपछि सम्पर्क व्यक्तिबाट सीमित सेवाहरू हामीले प्रदान गऱ्यौँ। 21 गतेदेखि आंशिक रूपमा कारोबार सञ्चालन गऱ्यौँ, कार्यालय सञ्चालन गऱ्यौँ र वैशाख 3 गतेदेखि ऋणमा छुट दिने व्यवस्था गऱ्यौँ। त्यसै गरी केन्द्रीय सङ्घबाट प्राप्त मार्गनिर्देशन अनुसार महामारीमा जोखिम व्यवस्थापन कार्यदल हामीले गठन गरेका छौँ। त्यही कार्यदल गठन गरिसके पछाडि कार्यदलको निर्णय अनुसार अहिले हामीले काम अगाडि बढाइरहेको पनि अवस्था छ। अब विशेष गरेर हाम्रो सदस्यहरूमा, हाम्रा कर्मचारीहरूमा पनि तपाईँको मनोपरामर्शको आवश्यकता छ। अहिले हामीले यसरी काम गरिराखेका छौँ, भरे के हुने हो भन्ने खालको जुन खालको एउटा चाहिँ अवस्था छ, त्यो अवस्थालाई पनि चिर्नको निमित्त हामीले सचेत भएर काम गर्नुपर्छ। हामी अब यो महामारीबाट डराएर मात्रै भाग्ने भन्दा पनि अब बहादुरी छु भनेर काम चाहिँ फेरि फटाफट गर्ने पनि होइन, कम्तीमा सतर्क भएर काम गर्ने। अब WHOले दिएको निर्देशन, नेपाल सरकारले दिएका निर्देशनहरूलाई, हाम्रा छात्र सङ्गठनहरूले दिएका बेला बेलाका निर्देशनहरूलाई चाहिँ पालना गर्दै हामीले चाहिँ वित्तीय व्यवस्थापनलाई अगाडि बढाइरहेको अवस्था छ। त्यसै गरी हामीलाई एउटा समस्या के पनि पर्यो, यहाँहरूको बिचमा म जानकारी गराउँ भने हाम्रो संस्था अब वरिपरि अन्य सदस्यहरूको पनि घर छ, छिमेकीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले झ्याल खोलेर लाइनमा सदस्यहरूलाई लाइन राखेर कारोबार गराउँदा यत्र सदस्यहरू तपाईँहरूको चाहिँ यहाँ आइराख्नुहुन्छ, उहाँहरूले कतिजनासँग उहाँहरूको सम्पर्क हुन्छ, रोग ल्याउने किसिमको चाहिँ अवस्था छ। त्यसले गर्दा यो कारोबार बन्द गरिदिनुहोस्, अब हामीलाई पनि स्वास्थ्यको जोखिम भयो भनेर उहाँहरूले चाहिँ भन्नुभयो र त्यो अनुसार चाहिँ हामीले ती कुराहरूलाई पनि उहाँहरू चिर्दै उहाँहरूलाई चाहिँ बुझाउँदै हामीले चाहिँ कारोबार सुरु गरिरहेको चाहिँ अवस्था छ। अब यस्तो सङ्कटपूर्ण अवस्थामा मलाई लाग्छ हामीले 5-7 वटा कुराहरूमा चाहिँ ध्यान दिएर काम गर्नुपर्ने आवश्यकता मैले देखिरहेको छु। त्यसमध्येमा पहिलो त वित्तीय व्यवस्थापनको विश्लेषण हामीले गर्नु पर्यो। हामीले हाम्रा चाहिँ आवधिक रूपमा हामीले मासिक रूपमा कति इन्कम गर्नु पर्थ्यो, कति खर्च गर्नु पर्थ्यो, कति बचत व्यवस्थापन गर्नु पर्थ्यो, कति सदस्यलाई सेवा दिनु पर्थ्यो, कति सदस्यहरूलाई चाहिँ शिक्षा दिनु पर्थ्यो, यी सबै हाम्रा पूर्व निर्धारित कार्यक्रमहरू थिए। ती कार्यक्रमहरू हामीले समय सापेक्ष हामीले गर्न सकिरहेको अवस्था छैन। र तैपनि यो विषम परिस्थितिमा त्यो अर्थव्यवस्थालाई कसरी चाहिँ साइजमा ल्याउन सकिन्छ, सदस्यलाई कसरी सेवा प्रदान गर्न सकिन्छ भनेर वित्तीय विश्लेषण गर्नु जरुरी छ भन्ने मलाई लाग्छ र हामीले लगभग त्यसको जमर्को पनि गरेका छौँ। त्यसै गरी सदस्यहरूको समस्याको पनि पहिचान हामीले गर्नुपर्छ। मेम्बर केयर हामीले गरेनौँ भने, यो विशेष परिस्थितिमा हामीले गर्न सकेनौँ भने, विषम परिस्थितिमा गर्न सकेनौँ भने सहज अवस्थामा त जसले पनि गर्छ। सहकारीका सदस्य भनेका हामी सम्पूर्ण एउटै परिवार हो। यो परिवारमा परेका दुःख सुख कष्ट यी सबै कुराहरूलाई चाहिँ हामीले सेयर गर्नुपर्ने हुन्छ र त्यसको निमित्त हामीले चाहिँ सदस्यहरूलाई चाहिँ टेलिफोन पनि गरिरहेका छौँ। तपाईँहरूलाई परेको समस्या छ भने हामीलाई पनि जानकारी गराउनुहोस्, त्यसमा हामी के गर्न सक्छौँ हामी गर्छौँ भनेर हामीले त्यो भनेका छौँ। त्यसको निमित्त सदस्यहरूको पहिचान पनि गर्ने काम हामीले अगाडि बढाएका छौँ।
अनि सदस्यहरूको पहिचान त हामी गरिरहेका छौँ। अब यो अवस्थामा हामी अहिले ऋण लगानी गर्न सक्ने परिस्थितिमा छैनौँ, यो छैनौँ। अब मालपोत कार्यालय पनि खुलेको छैन। अब के अरे हाम्रो चाहिँ न्यूनतम तरलता पनि कम छ। त्यो कारणले गर्दा संस्थाका समस्याहरूलाई पनि सदस्यहरूले बुझ्नुपर्छ। त्यसको निमित्त संस्था सदस्य हामी सबैजना मिलेर काम गर्नुपर्छ भन्ने लाग्छ। अब अहिले हामीले चाहिँ हाम्रो तरलता चाहिँ लगभग 15% को पेरिफेरीमा रहेको कारणले गर्दा अहिले अति आवश्यक भन्दा बाहेकको ऋण लगानी हामीले गरेका छैनौँ। जब हामीले तरलतालाई 25% पुर्याउँछौँ त्यस पछाडि के अरे एक वर्षको अथवा 6 महिनाको छोटो अवधिको ऋण लगानी गर्ने हामीले सोच बनाएका छौँ। अब अहिलेसम्म त्यो गर्न सकेको एउटा परिस्थिति छैन। त्यसै गरी अर्को कर्मचारी र सदस्यहरूको अन्तर सम्बन्धलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यही कर्मचारीबाटै नै हो अब प्रत्यक्ष हाम्रा सबै सदस्यहरू अनलाइनमा आउन सक्ने अथवा विभिन्न हिसाबले चाहिँ अब यो अहिलेको प्रविधिलाई युज गर्न सक्ने हुनुहुन्न। त्यो कारणले गर्दाखेरि यहाँ संस्थामा उहाँहरू आउँदाखेरि व्यक्तिगत सुरक्षालाई चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुहोस् भनेर हामीले भनिरहेका छौँ र सदस्य कर्मचारीबाट सदस्यलाई सिकाइरहेका छौँ। कतिपय सदस्य यस्ता हुनुहुन्छ जसले कर्मचारीलाई पनि सिकाउनुहुन्छ, सञ्चालकलाई पनि सिकाउनुहुन्छ, त्यस्ता पनि सदस्यहरू हुनुहुन्छ। अब त्यो सबैको संयोजनबाट चाहिँ हामीले काम अगाडि बढाएका छौँ र कर्मचारी र सदस्यहरूको सम्बन्धलाई सुमधुर बनाउने जमर्कोमा हामी छौँ। त्यसै गरी वित्तीय साक्षरता र सदस्यको व्यक्तिगत खर्च व्यवस्थापन भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुँदो रहेछ। सबै सदस्य एउटै एउटै उसको हुनुहुन्न, कसैको बढी आम्दानी छ, कसैको घटी आम्दानी छ। अनि घटी आम्दानी हुने मान्छेले पनि अब तपाईँको चाहिँ अब अहिले बाँच्नुपर्ने परिस्थिति छ, कामकाज केही गर्न पाउन, कामकाज गर्न सक्ने अवस्था छैन। तैपनि उहाँहरूलाई पनि तपाईँहरूले आफूले नियमित कमाउन के अरे हिजो बचत गर्नु भएको पैसाबाट न्यूनतम खर्च गर्नुहोस्, खर्च कटौती गर्नुहोस्। सकेसम्म तपाईँ आवधिक बचत गर्न सक्नुहुन्न, ऐच्छिक बचत गर्न सक्नुहुन्न भने पनि कम्तीमा नियमित बचत चाहिँ नघटाइदिनुहोस्, नघटाउनुहोस् भनेर हामीले चाहिँ भनिरहेका छौँ। ऋणै लिने विषयमा पनि के अरे ऋणको तिर्न आउने विषयमा पनि उहाँहरूलाई हामीले निरन्तर सम्पर्क गरेका छौँ। अहिले संस्थामा छुट दिएको छ, तपाईँले सक्नुहुन्छ भनेदेखि किस्ता ब्याज तिर्नुहोस् भनेर पनि हामीले जानकारी गराएका छौँ। त्यस्तै गरी अब सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ व्यक्तिगत सुरक्षामा चाहिँ विशेष ख्याल गरौँ। व्यक्तिगत आफू के अरे आफू बाँचौँ, परिवार बचाउँ र त्यस पछाडि समाजलाई पनि बचाउँ। अनि यो हामी आफू बाँचेपछि समाज बाँचिसकेपछि व्यक्तिगत रूपमा के अरे व्यक्तिगत सुरक्षा अपनाएर काम गरिसके पछाडि भोलि यो महामारी त एक दिन त अन्त हुन्छ। यो अन्त भइसके पछाडि फेरि पूर्ण स्वस्थताका साथ आर्थिक रूपमा गतिविधि हामीले अगाडि बढाउन सक्छौँ भनेर हामीले चाहिँ सदस्यहरूलाई पनि यस्तो खालको चाहिँ जिज्ञासा राखिरहेका छौँ, यस्तो खालको सन्देश प्रवाह गरिरहेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरो यो महामारीको अवस्थामा WHO ले दिएको निर्देशन र नेपाल सरकारले दिएको निर्देशनलाई पूर्ण रूपमा परिपालन गरौँ, आफू सुरक्षित हौँ र सुरक्षित तौरले कारोबार गरौँ। यही नै चाहिँ अब हाम्रो हेटौँडा बचतले चाहिँ दिएको सन्देश भनौँ, यही नै छ र यही रूपमा हामीले काम अगाडि बढाएका छौँ। अब अहिलेलाई मैले यति नै राखौँ, यति नै आफ्नो भनाइहरू राखौँ। यति भन्दै अब आजको यस कार्यक्रममा सहभागिता जनाउनको निम्ति अवसर दिनुभएकोमा जिल्ला बचत सङ्घप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। जय सहकारी।
हजुर, हस्, धन्यवाद हाम्रो हेटौँडा साकोसका व्यवस्थापकज्यूलाई आफ्नो विचारहरू राखिदिनु भएको निम्ति। अब हामी थोरै आफ्नो विचारहरू राखिदिनु हुनका निम्ति जिल्ला सहकारी सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटा सरलाई
धेरै अघि बढ्न सक्छौँ, म अनुरोध पनि गर्न चाहन्छु। र अहिले सदस्य संस्थाहरूमा हाम्रा सदस्यहरूलाई परेका समस्याहरू र यो महामारी कोभिड-19 को जुन अहिले आइरहेको छ, यसले पनि जुन ढङ्गले चाहिँ विश्व नै आक्रान्त बनेको बेलामा हामी पनि त्योबाट मुक्त हुन सकेनौँ र त्यो मुक्त नहुने क्रममा पनि अहिले हिजो लकडाउनको समय केही पहिलो दिन हामी चैत्र 11 गतेबाट लकडाउन सुरु हुँदा हामी 7-10 दिन चाहिँ आताताईको रूपमा पनि लाग्यौँ, तर त्यो बेला हामीसँग केही पनि भएको थिएन। तर अब बिस्तारै बिस्तारै अब यो सकिन्छ कि, अब लकडाउन खुलिहाल्छ कि भन्ने अवस्था सिर्जना हुँदै अबको स्थिति चाहिँ अत्यन्त भयावहको स्थिति हामी कहाँ आइरहेको छ। यो भयावहको स्थिति आइरहँदा हामी हिजो भइरहेको हाम्रो सदस्य संस्थासँग भइरहेको पैसाहरू पनि, भइरहेको खाद्यान्नहरू पनि धेरै चाहिँ सकिसकिने अवस्था एकातिर सिर्जना छ भने अर्कोतिर चाहिँ अहिले पनि चाहिँ कतिपय क्षेत्रहरू हामीसँग चाहिँ व्यावसायिक रूपमा जसले उत्पादनशील क्षेत्रमा काम गर्नुभएको छ, त्यो उत्पादनशील क्षेत्रमा भएको कामहरू पनि अत्यन्त गम्भीर सङ्कटमा परेको छ। जसरी तरकारीहरू जुन ढङ्गले चाहिँ हामीले उत्पादन गरेर चाहिँ त्यो तरकारी बेचौँला अनि चाहिँ हामी लोन तिरौँला भन्ने अवस्था, दुध बेचौँला लोन तिरौँला भन्ने अवस्था, कुखुरा बेचौँला लोन तिरौँला भन्ने जुन अवस्था थियो, अब त्यसको पनि भयावहको स्थिति छ। त्यसैले पनि अब हामी एकातिर चाहिँ के सदस्यहरूको चाहिँ आवश्यकताहरू चाहिँ प्रतिदिन बढ्दै जाने अवस्था छ। त्यस सरकारको पनि एउटा जुन ढङ्गले चाहिँ अहिले कृषि क्षेत्रमा जुन प्रभावकारिता र चाहिँ केही चाहिँ सहयोग गर्ने कुराहरू उठेको थियो, अहिलेसम्म पनि भएको अवस्था छैन। त्यसैले पनि हामी यो अवस्थामा चाहिँ रहिरहेको अवस्थामा सहकारी क्षेत्रले जसरी चाहिँ हामी मकवानपुर लगायत चाहिँ देशभरका सहकारी संस्थाहरूको चाहिँ महासङ्घले पनि एउटा विज्ञप्ति जारी गरेर विभिन्न विषयवस्तुमा चाहिँ वकालत पैरवी गर्ने मन्त्रालयमा पनि जाने अवस्था सिर्जना छ। त्यसरी विषयगत सङ्घसँग पनि सरकारवालाहरूको चाहिँ छलफल चलिरहेको अवस्थामा हामी मकवानपुर जिल्लामा पनि हामी विषयगत सङ्घ र जिल्ला सङ्घले पनि बिचमा छलफल गरेर हामी अब कसरी सञ्चालन गर्ने भनेर सञ्जालकै मिटिङ बसेर हामी अघि बढ्यौँ। त्यो बढ्ने क्रममा पनि अब त्यसले एकातिर काम गरिरहेको छ भने अर्को व्यवसायलाई पनि बजारीकरणसँग पनि लानुपर्छ भनेर चाहिँ जिल्ला सहकारी सङ्घको संयोजनमा चाहिँ तरकारीको लाई व्यवस्थापन हामी गऱ्यौँ र केही समय गऱ्यौँ। प्रदेश सरकारले पनि हामीलाई गाडीको चाहिँ सुविधा दियो र हामीले ठाउँ ठाउँमा चाहिँ त्यसलाई पनि अघि बढायौँ। तर त्यो अघि बढाइरहने क्रममा पनि धेरै चुनौतीहरू हामीसँग आयो र अहिले भर्खरै भर्खर चाहिँ अब पालुङबाट पनि एकातिर तरकारी ल्याउने कुराहरूमा पनि अहिले भर्खर चाहिँ फेरि कोरोनाको कुरो उठेको, त्यहाँको चाहिँ ड्राइभरलाई नै कोरोना लागेको भन्ने अवस्था सिर्जना भएपछि त्यता पनि संवेदनशीलता छ र अब हामीले पनि त्यसरी तरकारी ल्याउँदा के हो भन्ने अवस्था सिर्जना पनि हुन सक्ने कारणले केही दिन रोक्न पर्ने अवस्था पनि सिर्जना भएको छ। त्यसरी अब हामी बिस्तारै बिस्तारै हामी सबैतिर चाहिँ अघि चाहिँ समस्यातिर घेरिरहेको एकातिर छ भने अर्कोतिर अब हामीले अहिले लोन प्रवाह नगरे पनि निक्षेपका कुराहरूलाई पनि अब निक्षेप सङ्कलनका कुराहरूलाई पनि कम्तीमा पनि अब सदस्य केन्द्रित बनाएर टोल वाइज चाहिँ त्यहाँ निक्षेप पनि सङ्कलन गर्न चाहिँ यदि समस्या छ, आउनलाई चाहिँ गाह्रो हुन्छ भने हामीले चाहिँ सदस्यहरूलाई त्यतातिर पनि मोटिभेसन गर्नुपर्छ भन्ने लाग्छ। यसो गर्न सक्यौँ भने वास्तवमै हामीले निक्षेप पनि सङ्कलन गर्न सक्छौँ। अहिले चाहिँ जुन ढङ्गले चाहिँ हामी निक्षेप पनि अलिक कम आएको छ र अर्कोतिर लोन दिने अवस्था एकातिर छैन र हामीले अब लोनलाई पनि कोअर्डिनेसन गरेर हामीले चाहिँ उहाँहरूलाई अब चाहिँ हामी उसले कर्मचारी साथी मात्रै नभइकन नेतृत्व पङ्क्तिले पनि एवारनेसका कार्यक्रमहरू चाहिँ व्यापक रूपमा टोल टोलमा राख्नुपर्ने, छोटो सानो सानोमा राख्नुपर्ने अवस्था पनि छ। यसरी गर्न सक्यौँ भने मात्रै प्रभावकारी हुन्छ भन्ने लाग्छ। र अहिले अल्पकालीन रूपमा हामीले दिने सुविधाहरूमा पनि धेरै साथीहरूले भन्नुभएको छ, काहीँ 6% ब्याजमा छुट दिने भन्नुभएको छ, काहीँ 10% चाहिँ छुट दिएको कुराहरू पनि उठेको छ। त्यो कुराहरू चाहिँ सबै ठाउँमा चाहिँ सबै सदस्यहरूमा पुग्न सक्यो भने प्रभावकारी हुन्छ। र अर्को सँगसँगै अब हामीले अहिले हामी कहाँ पनि एउटै खाले चाहिँ सेयर सदस्य हुनुहुन्न, त्यसैले पनि हामी कहाँ एउटा अलि उच्च श्रेणीको हुनुहुन्छ, एउटा मध्यम वर्ग हुनुहुन्छ, एउटा अत्यन्त कमजोर वर्गको हुनुहुन्छ। त्यसैले पनि अब हामी सदस्यहरू, हामी सहकारी सदस्यहरूमा चाहिँ त्यो चाहिँ तथ्याङ्कीय विवरण पनि अब राख्न जरुरी छ। त्यसो गर्न सक्यो भने मात्रै राम्रो हुन्छ भन्ने लाग्छ। र जुन ढङ्गले अहिले कल्पनाजीले ल्याउनु भएको छ त्यसलाई प्रभावकारी ढङ्गले अब सूचनाको माध्यमबाट भए पनि त्यसलाई सबै सहकारी संस्थाहरूमा यदि लान सक्यौँ भने त्यो प्रभावकारी हुन्छ। त्यसले अझ हामीसँग चाहिँ हाम्रो चाहिँ सहकारीलाई अझ व्यवस्थित बनाउनको निम्ति त्यसले धेरै ऊर्जा प्रदान गर्छ भन्ने पनि लाग्छ। र हामी यसरी गएनौँ भने वास्तवमै जुन चाहिँ सहकारी क्षेत्रको र सहकारीले केही गर्छ भन्ने अवस्था पनि अब र सहकारीको अपनत्वको बिचमा पनि चुनौती छ। यो विषयवस्तुमा अब हामी विषयगत सङ्घहरू र जिल्ला सङ्घ, ब्याङ्क पनि बसेर चाहिँ एउटा कसरी जाने, अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा पनि अझ छलफल गरौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
जुन ढङ्गले आज बचत सङ्घले यो चाहिँ विद्युतीय प्रसारण जुन चाहिँ अहिलेको उसबाट चाहिँ जसरी गर्नुभएको छ, यो अत्यन्त प्रभावकारी छ। यो यसले चाहिँ अब हामी चाहिँ बैठक चाहिँ सबैजना जम्मा नभइकन बस्न सक्दैनौँ भन्ने अवस्थाबाट पनि अब सबै क्षेत्रमा अहिले चाहिँ यही ढङ्गले चाहिँ हामी अहिले मिटिङ बसिरहेका छौँ। म अनुरोध गर्न पनि चाहन्छु, भोलि युएनडिपीको पनि चाहिँ मिटिङ छ। युएनडिपीले पनि केन्द्रीय विषयगत केन्द्रीय सङ्घहरूमा चाहिँ दुधलाई चाहिँ कृषिलाई पनि होला भन्ने लाग्छ। तिन चारवटा चाहिँ सङ्घहरूलाई गरेर चाहिँ अहिलेको अवस्थामा किसानहरूले परेका समस्याहरू, भोगेका समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ, युएनडिपीको पनि अहिले बेसी रूपमा यतातिर चाहिँ ध्यान गएको भनेर चाहिँ भोलि मिटिङ राख्नुभएको छ र मलाई पनि खबर आएको छ। र अब त्यो अवस्था एकातिर छ भने अर्कोतिर चाहिँ अब अहिले चाहिँ कृषि कर्जा पनि हामीसँग कति छ, अहिले चाहिँ एउटा चाहिँ कृषि लोन भनेर हामी भनिरहेका छौँ र चाहिँ त्यो कृषि लोन अत्याधिक छ, सहकारी संस्थासँग त्यो सम्भावना छैन, त्यसको ब्याजको अनुदानको पनि गाह्रो छ भन्ने अवस्थामा अब सहकारीहरूमा बचत तथा ऋण सहकारी संस्थाले ऋण धेरै लगानी गरेको कारणले बचत तथा ऋण सहकारी संस्थामा कृषि लोन चाहिँ कुन कुन क्षेत्रमा कति चाहिँ सहकारी संस्थाले चाहिँ कृषि क्षेत्रमा चाहिँ लोन प्रवाह गरेको छ त्यो पनि एउटा रेकर्ड मेन्टेन गर्न पाए प्रभावकारी हुन्थ्यो। र अब जस्तो मकवानपुर जिल्लामा कृषि लोनमा सहकारी संस्थाहरूले यति लोन दिएको छ भन्ने अवस्था चाहिँ सिर्जना गर्न त्यसको जानकारी पाउनु पाए भोलि काहीँ कुराहरू गर्दाखेरि त्यसरी अघि बढ्न सकिन्थ्यो भन्ने पनि लाग्छ। र अहिले जसरी हामी चाहिँ अन्य जिल्लाहरूमा चाहिँ पासको व्यवस्था गरेर चाहिँ सहकारी संस्थामा आउनुपर्ने अवस्था थियो भने मकवानपुर जिल्लामा चाहिँ परिचय पत्र देखाएर चाहिँ अरू कर्मचारी जस्तै चाहिँ परिचय पत्र देखाएर आउन सक्ने चाहिँ पनि बनेको छ। यो चाहिँ प्रभावकारी छ। जुन ढङ्गले सहकारीलाई पनि त्यो कार्यक्रममा त्यहाँ मिटिङमा बोलाउँदाखेरि कर्मचारी चाहिँ निजामती कर्मचारी र सहकारी कर्मचारीको अवस्था त्यही हो भन्ने ढङ्गले गऱ्यौँ। र अझ म त्यहाँ चाहिँ 10 बजे 9 बजीदेखि 10 बजीसम्म आइपुग्नु पर्ने, 5 बजीदेखि 6 बजीसम्म जानुपर्ने अवस्थामा हामीले चाहिँ अझ 1 बजेसम्म हाम्रो कार्यक्रम 2 बजे अथवा 3 बजीदेखि चाहिँ जान पाए हुन्थ्यो भन्ने अवस्थाहरू आउँदाखेरि मोटरसाइकलको चाप चाहिँ बढिरहने कारणले बरु कर्मचारीको छुट्दा एकैचोटि छुटोस् त्यस्तो अवस्था गर्दा समस्याहरू अलिअलि चाहिँ पर्न सक्छ, तर यसो नगरौँ भन्ने ढङ्गले भनिसकेपछि अब परिचय पत्र नै बाट चाहिँ जाने अवस्था सिर्जना भएपछि यसरी गरौँ भन्ने अवस्था सिर्जना भएको कारणले पनि त्यसलाई पनि अघि बढाइयो भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र जुन ढङ्गले अब हामीले सहकारी क्षेत्रमा चुनौतीहरू अब भोलिको दिनमा यो लकडाउन चाँडै खुल्ला जस्तो पनि छैन लाग्छ, यो अलि अलि लम्बिँदै जान्छ जस्तो लाग्छ। अब भर्खर भर्खर चाहिँ हामी कहाँ रोगले चाहिँ च्यापेर ल्याइरहेको अवस्था सिर्जना छ। त्यसैले पनि अरू धेरै साथीले भन्नुभएको छ अत्यन्त संवेदनशील भएको कारणले पनि हामीले देखिँदैन के हुन्छ र भन्ने अवस्थाभन्दा पनि अत्यन्त सदस्यहरूलाई पनि संवेदनशीलताको एहसास गर्दै हामी कर्मचारी साथीहरू पनि अत्यन्त संवेदनशील भएर चाहिँ कामहरूलाई अघि बढाउँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अब धेरै साथीहरूले भन्नुपर्ने कुराहरू छ, म अहिले यति नै भन्नु।
हस्, धन्यवाद नारायण देवकोटा सरलाई आफ्ना महत्त्वपूर्ण विचारहरू हामी माझ राखिदिनु भएको निम्ति।